राम्रो डान्स गर्नुहुन्छ तपाईँ।
अब राम्रो त अब सबैले राम्रो भन्छन्, अब आफूलाई त।
हवस्, नमस्ते, हामी डिएबी प्रेजेन्ट्सबाट है।
हजुर नमस्ते,
मेरो नाम चाहिँ मार्क हो। अनि हजुरको?
मेरो नाम मन्जु हो, घर बुटोल नवलपरासी।
हजुर हजुर
यहाँ दुबई आएको भयो 5 वर्ष हुन आयो। म चाहिँ भर्खरै भर्खरै आउँदा त म एक्लै थिएँ है, गाउँको पनि कोही थिएन, चिनेको पनि कोही थिएन।
हजुर।
म खासै फ्राइडे बाहिर निक्लिन्थेन है, 4 वर्ष बाहिर निक्लिन्थिनँ। अब निक्लिन त निक्लिन्थेँ, तर चाहिँ सर्ट 1-1.5 घन्टाको लागि निक्लिन्थेँ। जस्तो नेपाल पैसा पठाउन छ, उस गर्न छ भने त्यस्तोमा निक्लिन्थेँ है। अनि खासै अनि मेरो फ्रेन्डहरू खासै थिएनन् कोही पनि, त्यही भएर यस्तो घाम पनि हुन्थ्यो फेरि, अनि त्यही भएर खासै निक्लिन्थेन। अहिले निक्लिन लगाएको भनेको यो मोडलिङ क्षेत्रमा लगाएपछि 1 वर्ष भयो। अनि सबैले चिन्नुभयो, सबैलाई मैले पनि चिनेँ, उहाँहरूले मलाई पनि चिन्नुभयो। प्रोग्रामहरूमा हिँड्ने, डान्स गर्ने। अब यहाँ हुन त अब सबैले नेपालबाट आउँदाखेरि भन्छन् हुन त गाह्रै हुन्छ है। उहाँको मान्छेले भन्छन् भुले, विदेश गएपछि फोन गर्दैनन्, उ गर्दैनन् भन्छन् है, बिजी भइन्छ। तर चाहिँ अब यहाँ उहाँबाट आउने साथीहरूलाई भन्छु कि अब एजेन्टको तरिकाले होइन, अब राम्रोसित बुझेर अनि जानेर आउनु होला सबैजना है। अब यहाँ एजेन्ट भनेर पैसा दलालीहरूले कति खान्छन् होइन, अनि त्यही हो, अब आफूले जानेर बुझेर उस गरेर आउनु होला, त्यही भन्न चाहन्छु। आज सुटिङ थियो।
आजको सुटिङको बारेमा अलिकति केही भनिदिनुहुन्छ कि कस्तो भयो?
आज
बिहानदेखि भोकै भोकै गर्नुभएको होला होइन? अब अहिले
हजुर बिहानदेखि खाना त थोरै खाएको थिएँ, तैपनि नास्ता जस्तै धेरै खाएको थिएन खाना त, त्यो भोक भोकै राम्रो भयो सायद, राम्रो मेरो मनमा त राम्रो भयो जस्तो लाग्छ है।
हजुर
अब सबैले हेरिदिनुहुन्छ, हेरिदिनु उहाँले कस्तो गर्नुहुन्छ। पहिला त म सिम्पलै यस्तो मोडलिङमा लगाएको थिएन है, चाहना त थियो, तर सल्लाहहरू उसहरू दिने मान्छेहरू कोही पनि थिएन है।
हजुर
अनि त्यस्तै सादा बितिराखेको थियो। यो 1 साल भयो मोडलिङमा लगाएको।
हजुर। अनि एक साल भइसक्यो तपाईँको मोडलिङमा होइन र?
हजुर।
अनि मोडलिङमा चाहिँ अनि तपाईँको कस्तो केही छ एक्सपिरियन्सहरू होइन? कतिवटा गरिसक्नुभयो त्यस्तो अलिकति बताइदिनुहुन्छ कि?
यहाँ चाहिँ लगभग 6-7वटा गरेँ यहाँ चाहिँ।
हजुर
अनि नेपाल छुट्टीमा गएको थिएँ 1 हप्ताको लागि, अनि उहाँ चाहिँ 2टा गरेको, आधुनिक गीतको, एउटा प्रमोद खरेलको, उहाँले गीत गाउनुभएको।
हजुर
अनि अब हुन त आफू जहाँ बस्यो त्यही स्वर्ग हुन्छ है।
हजुर।
अब आफ्नो देश, आफ्नो गाउँ, आफ्नो ठाउँ जस्तो त विदेश कहिले पनि हुँदैन है। अब भन्न त अब दुबई गएर है रमाछ, मस्ती गरेछ, उ गरेछ भन्छन् है, तर चाहिँ दुबई मेरो विचारमा चाहिँ स्वर्ग लाग्दैन, आफ्नै गाउँ आफ्नै ठाउँ नेपालै स्वर्ग लाग्छ। परिवारको लागि त अब मिस you भन्न चाहन्छु मम्मी बाबालाई, अनि सबै मेरा सबै फ्रेन्डहरूलाई भन्न चाहन्छु, मलाई चाहिँ यति माया गरिदिनु भएको छ। मोडलिङ क्षेत्रमा 1 वर्ष भयो लागेको, सबैले चिनेका छन्, मतलब यहाँ दुबईमा। अब नेपालमा त अब गएपछि चिन्न। अनि त्यसो सबैलाई मेरो भिडियो हेरिदिनु भयो, मन पराइदिनु भयो, मलाई माया गरिदिनु भयो 1 वर्षभित्रमा। अब यस्तै गरेर सबैले मेरो भिडियोहरू सेयर गर्ने, अनि भ्युवर बढाइदिने, अनि सबैले लाइक गरिदिने, कमेन्ट गर्ने, अनि सबैले माया गरिदिनु होला भन्न चाहन्छु।
हस् त, तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको समय हाम्रो लागि दिनुभएको लागि है।
Thank you.
अब जानुभन्दा अगाडि एउटा केही चिज तपाईँलाई कसैलाई केही भन्नु छैन भने
मलाई के भन्नु मतलब
ठिकै छ, हाम्रो तर्फबाट चाहिँ तपाईँलाई धेरै धेरै शुभकामना है।
हजुर हजुरलाई पनि thank you, मलाई चाहिँ इन्टरभ्यूमा उस गर्नुभयो है, thank you so much पनि भन्न चाहन्छु हजुरको टिमहरू, हजुरलाई सबैलाई।
त्यसो भए है त, हस् त, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you, नमस्ते।
नमस्ते।